आज हामी तपाईहरुलाई एकदमै अचम्मको ठाउँमा र जोखिमपूर्ण ठाउँमा माछा मार्नलाई हामी जाँदैछौँ।
बाबुलाई चाहिँ नलानु है, मलाई त डर लाग्छ।
समात त, हात समात, नचिप्लिन्छ। यहाँ माछा मार्नको लागि अचम्मको ठाउँ किन भनिएको हो भने यहाँ तपाईले पोखरीमा पानी देख्नुहुन्न र यहाँ खाली जंगली घाँसले पुरै पोखरी ढाकेको देख्नुहुन्छ। र डरलाग्दो कुरा यो जंगली घाँसको मुनि नदेखिने डरलाग्दो दलदले हिलो छ। यदि तपाई कारणवश यो पोखरीमा लड्नुभयो भने तपाईलाई बाहिर निस्किन ज्यादै कठिन हुन्छ। यदि तपाई यो पोखरीमा लड्नुभयो भने दलदले हिलोमा गाडिनुहुन्छ। जति माथि आउन खोज्नुभयो त्यति नै तपाईलाई झन्झन तल फस्दै जानुहुन्छ र यो जंगली घाँस तपाईको खुट्टा र जिउमा बेरिन्छ र तपाई डुब्नुहुन्छ। यहाँ पहिला यस्ता धेरै घटना घटिसक्यो। पहिले पहिले पानी हाँस शिकार गर्न आउनेहरू जब एयरगनले पानी हाँसलाई हान्थ्यो र पानी हाँस यो ठाउँमा खोज्न जाँदा दलदले हिलोमा फसेर धेरै शिकारीले आफ्नो ज्यान गुमाइसक्यो र माछा मार्न आउने साना साना केटाहरू पनि यस दलदले हिलोमा आफ्नो ज्यान गुमाइसक्यो र यहाँ प्रशस्त मात्रामा विषालु सर्प पनि पाइन्छ। हेर्नुहोस् यो भाइ कसरी एकदमै होसियारी साथ यो दलदले पोखरीको बीचमा हिँड्दै हुनुहुन्छ। यो पोखरीको बीचमा पुग्नको लागि यहाँ ठुलो फलामे पाइप छ र यही पाइपमा होसियारी साथ हिँड्छ। यहाँ बीचमा धेरैजना माछा मार्नलाई किन गएको हो भने यो पोखरीको छेउछाउमा भन्दा बीचमा धेरै माछा समात्न सकिन्छ। त्यसैले आफ्नो ज्यानलाई जोखिममा राखेर भए पनि यो पोखरीको बीचमा गएर माछा मार्ने गर्दछ। यो स्थानलाई मल पोखरी भनेर भनिन्छ, जुन ललितपुर जिल्लामा पर्दछ। यो ठाउँलाई सरकारले फोहोर मैला व्यवस्थित गर्न र मल उत्पादन गर्नको लागि 50 वर्षदेखि छुट्याएको ठाउँ हो। तर स्थानीयहरूले दुर्गन्ध र वरिपरिको वातावरण बिग्रने भनेर विरोध गर्दै आएको छ। तर धेरै वर्षपछि स्थानीय र सरकारबीच समझदारी भएको छ र यो पोखरीको पल्लो छेउमा फोहोर मैला व्यवस्थापन र मल उत्पादनको लागि निर्माणको कामहरू तीव्र गतिमा अगाडि बढाइरहेको छ। यहाँ बर्खायाममा असार, साउन र भदौ महिनामा मात्र माछा मार्न सकिन्छ। अरू समयमा यहाँ माछा मार्न सकिन्न। यहाँ माछा मार्न एकदमै गाह्रो हुन्छ। धेरै जङ्गली घाँसहरूको कारणले गर्दाखेरि जङ्गली घाँसहरूको बीचमा बल्छीको धागोलाई राखेर माछा मार्नुपर्ने हुन्छ र बल्छीको धागो सही ठाउँमा परेको छ छैन त्यो थाहा पाउन पनि गाह्रो हुन्छ। यहाँ हिले, गरे र जुङ्गे माछा पाइन्छ र यो माछा पानी बाहिर पनि धेरै समयसम्म बाँच्न सक्ने भएकोले यो माछा नभागुन भएर यसलाई बिरुवाको डाँठमा सिल बनाएर माछा समातेपछि सिलमा उनेर राख्ने गर्दछ।